मलाई के होइन, सबैले सोध्छ कि तँ किन यति धेरै खुसी छस्, किन यति ह्याप्पी छस्, किन यस्तो मुस्कुराइरहेको छस् जति बेला नि भन्छ कि मलाई सबैले। म भित्र त्यस्तो स्याडनेस भन्ने कुरो छँदै छैन कि। यो स्याड हुनु, खुसी हुनु भनेको सबैभन्दा मेन भनेको हाम्रो माइन्डसेट हो कि। यसमा कस्तो तरिकाले तपाईँ सोच्नुहुन्छ भन्ने कुरा भर पर्छ क्या, तपाईँ खुसी हुनु र दुखी हुनु। त्यही भएर त हो महलमा बस्ने मान्छे पनि दुखी छन्, डिप्रेस छन्, डिप्रेसनको दबाई खाछन्। झुपडीमा बस्ने मान्छे बिहान बेलुका दिनभरि दुःख गरेर बिहान बेलुका हातमुख जोड्ने मान्छे पनि खुसी छन्, बाँचिरहेछन्। त्यो के हो? माइन्डसेट। तपाईँले आफ्नो दिमागलाई जस्तो बनाउनुहुन्छ तपाईँको दिमागले त्यस्तै किसिमको सिग्नल पाउँछ अनि त्यही अनुसारले काम गर्छ कि। तपाईँसँग खुसी हुनलाई तपाईँसँग सबथोक हुनपर्छ भन्ने छैन कि, सबथोक हुनुपर्छ भन्ने छैन। यदि तपाईँसँग सबथोक छ तर पनि तपाईँ खुसी हुनुहुन्न भने तपाईँ संसारकै गरिब मान्छे हो। मलाई त्यस्तो लाग्छ क्या मेरो अनुभवले। मसँग केही छैन तर बिहान बेलुकालाई खाना हातमुख जोड्न पाएको छु, आफ्नो बस्नलाई एउटा बास छ, भयो त। ठुलो सपना देख्ने हो, तर ठुलो सपना देख्ने हो, ठुलो सपना पुरा गर्नतिर जाने हो, तर त्यो सपना पुरा गर्नतिर गइएन अनि त्यसैमा सोचेर दुःखी भइयो भने त कामै भएन नि त। त्यो भनेको त एकदम झन् क्या झन् धन गिर्नु के, आफ्नै नजरमा गिर्नु हो जस्तो लाग्छ कि। संसारमा सबैभन्दा ठुलो कुरो भनेको खुसी हुनु हो। खुसी हुनु नै धन हो। स्वास्थ्य, हेल्थ is wealth भन्छन्, हेल्थ is wealth. तपाईँ खुसी हुनुभयो भने तपाईँको हेल्थ राम्रो हुन्छ, तपाईँ दुःखी हुनुभयो भने तपाईँको हेल्थ बिग्रिजान्छ के। खुसी हुने हो संसारमा सबैभन्दा ठुलो खुसी हुने हो, आफूसँग जे छ जस्तो छ त्यस्तै अवस्थामा रमाउने हो, त्यसैबाट खुसी हुने बाटोहरू खोज्ने हो। तपाईँलाई तपाईँको लाइफ एकदम के होइन, एकदम के स्याड, एकदम के दुखी, एकदमै केही कुरो नभएको, एकदमै अनलक्की जस्तो लाग्छ भने तपाईँ लाखौँ करोडौँ मान्छेको तपाईँको लाइफ, तपाईँको जस्तो जिन्दगी जिउनलाई सपना पनि हुनसक्छ कि। मलाई त्यस्तो लाग्छ कि तपाईँ जुन हिसाबले तपाईँले जिन्दगी जिउराख्नु भएको छ नि, त्यो करोडौँ मान्छेको सपना छ कि। करोडौँ मान्छे यहाँ सोचिरहन् कि ओहो म यसरी बाँच्न पाएँ, खुट्टा नभएको मान्छेले हो म मजाले हिँड्न पाएँ, मजाले दुःख गरेर खान्थेँ, हात भएमा यस्तो गर्ने थिएँ, आँखा भएमा संसार हेर्ने थिएँ, कस्तो छ संसार। एकचोटि जन्मेको मान्छे जिन्दगी एकचोटि आउँछ, तर एकचोटि आउँदा पनि उसले एकचोटि संसार एकचोटि देख्ने हो नि त, तर पनि आँखा नभइकन मान्छे कतिको जन्मजात त्यस्तो हुन्छ, त्यस्तो किस्मतमा त्यस्तो लेखेको हुन्छ होइन। त्यो मान्छेलाई कस्तो फिल हुँदो, आँखा भएको म कसरी संसार हेर्ने थिएँ भन्ने हुँदो। त्यो तरिकाले हेर्ने हो भने त तपाईँसँग एकदम हेल्दी हुनुहुन्छ, हात खुट्टा सबै कुरा ठिकठाक छ, गरेर खान पाउनुभयो भने तपाईँले अब संसारकै भाग्यमानी मान्छे ठान्ने हो क्या। त्यही हो, मैले अघि भर्खर भनेको थिएँ नि त, सबै कुरो हाम्रो माइन्डसेट हो क्या। दुखी खुसी जे हुने कुरो माइन्डसेट हो क्या। मान्छे साना साना कुराहरूले गर्दा सुसाइड गरेर आएको हुन्छ, मलाई अचम्म लाग्छ। साना साना कुरा के, उसले मलाई मेसेज किन गरेन भनेर रिसाइरह, उसले मलाई यस्तो बनाऊ भनेर रिसाइरहेछ, उसले मलाई त्यस्तो गर भनेर रिसाएछन्। त्यही भएर सबभन्दा ठुलो आफ्नो माइन्डसेटलाई कन्ट्रोल गर्ने, त्यही हो। हेल्थ, मेन्टल हेल्थ भएपछि ठुलो वेल्थ चाहिन्न। यही हो। तपाईँलाई के लाग्छ?